पूर्व राजा ज्ञानेन्द्र शाहको हालैको गोरखा भ्रमणले नेपालको समसामयिक राजनैतिक परिदृश्यमा नयाँ बहसको सिर्जना गरेको छ। गणतन्त्र स्थापनापछि पहिलो पटक गोरखा दरबारमा उपस्थित भई गोरखनाथ र गोरखकालीको पूजा गर्नु, उनले दिएका अभिव्यक्तिहरू र पछिल्लो समय बढ्दो राजसंस्थाप्रतिको जनचासोले राजनैतिक अर्थ बोकेको देखिन्छ। पूर्व राजाले दिएको केही गर्न कोही डराउनु पर्दैन भन्ने अभिव्यक्ति प्रतीकात्मक रूपमा हेरिन थालिएको छ। यो भनाई उनको व्यक्तिगत धारणा मात्र नभई उनी समर्थकहरूको भावना र राजसंस्था पुनर्स्थापनाको अभियानसँग समेत जोडिएको देखिन्छ। पछिल्लो समय मूलधारका राजनैतिक दलहरूप्रति आम नागरिकमा देखिएको असन्तोष, आर्थिक सङ्कट, अस्थिरता तथा सरकारको कमजोर कार्य सम्पादनका कारण राजसंस्थाप्रति सहानुभूति बढ्दै गएको परिलक्षित हुन्छ। समय र राजनीतिक व्यवस्था फेरिए पनि राजसंस्थाप्रतिको आकर्षण मरेको छैन भन्ने संकेत यो घटनाक्रमले देखिएको छ। पूर्व राजाको गोरखा दरबार भ्रमण र पूजा अर्चनालाई उनको राजनीतिक पुनरागमनको संकेतको रूपमा पनि हेरिएको छ। ऐतिहासिक रूपमा गोरखा दरबार शाह वंशको उद्गम स्थल भएकोले यसले राजसंस्थाको सन्देश पुनः उजागर गर्न भूमिका खेलेको छ। नेपालमा धार्मिक र परम्परागत विषयहरू राजनीतिसँग घनिष्ठ रूपमा जोडिएका छन्, जसका कारण पूर्व राजाको धार्मिक गतिविधिलाई समर्थन आर्जन गर्ने माध्यमका रूपमा बुझ्न सकिन्छ। आगो बिना धुवाँ आउँदैन भनेझैँ पूर्व राजाको गोरखा भ्रमण केवल धार्मिक भ्रमण मात्र नभई गहिरो राजनीतिक सन्देश समेत बोकेको देखिन्छ। पछिल्लो समय भारतमा हिन्दू राष्ट्रवादको उदय र दक्षिण एसियाली राजनीति परम्परागत शक्तिहरूको पुनर्स्थापनातर्फ उन्मुख भइरहेका बेला नेपालमा समेत राजसंस्थाका पक्षधरहरूको सक्रियता बढ्नु संयोग मात्र होइन। भारतमा भारतीय जनता पार्टीको वर्चस्व, श्रीलङ्कामा राजपक्षे परिवारको पुनरागमन जस्ता घटनाले नेपालमा राजसंस्था प्रेमीलाई समेत हौसाएको देखिन्छ। गणतन्त्रको स्थायित्व र प्रभावकारिता जनताले के महसुस गरिरहेका छन् भन्ने प्रश्न पनि बेला बेलामा उठ्ने गरेको छ। गणतन्त्र स्थापनाको 17 वर्षपछि पनि देशमा स्थिरता, आर्थिक समृद्धि र शासकीय क्षमतामा उल्लेखनीय सुधार नभएको स्थिति छ। यस्तो अवस्थामा पूर्व राजाको सक्रियताले गणतन्त्रको औचित्यमाथि नयाँ बहस जन्माएको छ। यदि गणतन्त्रका पक्षधर शक्तिहरूले जनअपेक्षा सम्बोधन गर्न सकेनन् भने राजसंस्थाको पुनरागमन असम्भव मान्न सकिन्न। पूर्व राजाको लोकप्रियता साँच्चीकै बढिरहेको हो कि यो केवल अस्थायी असन्तोषको परिणाम हो, यकिन भइसकेको छैन। काठमाडौँमा पूर्व राजाले पाएको समर्थन, पोखरा तथा अन्य स्थानहरूमा भएको उनको स्वागत, गोरखामा देखिएको उत्साहले गणतन्त्रका ठूला दलहरूलाई चिन्तित तुल्याएको छ। यही कारण नेकपा एमाले जस्ता ठूला दलहरूले गणतन्त्रको रक्षा गर्ने अभियान थालेका छन्। आफ्नै खुट्टामा बन्चरो हान्ने राजनीतिक गतिविधि निरन्तर भइरहे आगामी दिनमा सत्ता समीकरण फेरबदल हुने सम्भावना नकार्न सकिँदैन। तर के राजसंस्थाको पुनर्स्थापना सम्भव छ? यस प्रश्नको उत्तर तत्काल दिन सकिने अवस्था छैन, किनभने नेपालको वर्तमान संविधान र राजनीतिक संरचना राजसंस्थाको पुनरागमनका लागि सहज छैन। तर पूर्व राजा स्वयंले हालै दिएको सन्देश देश जगाउन साथ दिनु भन्ने भनाई, उनको हिन्दू धर्मप्रति जोड, गणतन्त्रको आलोचना र समर्थकहरूको बढ्दो सक्रियताले भविष्यमा राजसंस्थाबारे थप बहस चुलिने संकेत देखिएको छ। समय बलवान हुन्छ भनेझैँ भविष्यको राजनैतिक परिदृश्यले नै यसको वास्तविकता उजागर गर्नेछ। यसरी हेर्दा पूर्व राजाको गोरखा भ्रमण मात्र धार्मिक यात्रा नभई गहिरो राजनैतिक रणनीति पनि हो। उनले परोक्ष रूपमा सत्ता पक्षलाई चुनौती दिँदै जनताको हितको लागि हामी तयार छौँ भन्ने सन्देश दिएका छन्। यो भनाइले वर्तमान राजनैतिक अस्थिरताका कारण निराश आम नागरिकमा प्रभाव पार्न सक्छ। अन्ततः पूर्वराजा ज्ञानेन्द्रको सक्रियता, गणतन्त्र समर्थक दलहरूको प्रतिक्रिया, जनमानसको बदलिदो धारणा र नेपालमा भू राजनैतिक सन्दर्भले राजसंस्थाबारे नयाँ बहस सुरु गराएको छ। यो बहस आगामी दिनमा अझ चर्किन सक्छ, जसले नेपालको राजनीतिक भविष्यलाई नै प्रभावित गर्ने सम्भावना छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।